अरनिको खेल खबर।
अर्जेन्टिनामा आयोजना हुने विश्वकप फुटसल प्रतियोगिताका लागि जाने नेपाली टोलीलाई विदाई गरिएको छ। मन्त्री निवास पुलचोकमा बिहिबार बिहान आयोजित कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले खेलाडी तथा प्रशिक्षकलाई जितको शुभकामना दिँदै विदाई गर्नुभएको हो। सो अवसरमा मन्त्री थापाले विश्वकप जस्तो ठूलो प्रतियोगितामा सहभागी जनाउन पाउनु नेपालको लागि खुसीको कुरा भएको भन्दै नेपालले राम्रो खेल प्रदर्शन गर्नुपर्नेमा आफू आशावादी रहेको बताउनुभयो। 12औं संस्करणको प्रतियोगिताका लागि समीर कार्कीको कप्तानीमा बुधबार राष्ट्रिय टोलीको घोषणा गरेको थियो। नेपाली टोलीका अन्य सदस्यहरू दिपेन्द्र रसाइली, वरदान लामा, दिनेश श्रेष्ठ, विशाल थापा, सुजन बलामी, साहिल राणा, राजु बुढाथोकी, अनुप राणा, गौरव श्रेष्ठ, सन्दीप तामाङ र गिरिजेश मान श्रेष्ठ छन्। टोली प्रशिक्षकमा कमल विष्ट छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले लगातार दोस्रो जित दर्ता गरेको छ। कोलकाताको इडन गार्डन मैदानमा बुधबार भएको खेलमा घरेलु टोलीले किङ्स इलेभेन पन्जाबलाई 28 रनले पराजित गर्यो। खेलमा दिनेश कार्तिकको कप्तानीमा रहेको कोलकाताले दिएको 219 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 4 विकेट गुमाएर 190 रन मात्र बनाउन सक्यो। उसका लागि मयाङ्क अग्रवालले 58 रन तथा डेभिड मिलरले अभिजित 43 रन बनाए पनि टोलीलाई जिताउन सकेन। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 4 विकेट गुमाएर 218 रन बनाएको थियो। उसका लागि रोबिन सिंह उथापाले 67 रन जोड्दा नीतिश राणाले 63 रनको योगदान दिए। जितसँगै कोलकाताले 2 खेलबाट 4 अङ्क जोडेको छ। बायर्न म्युनिखले क्लबको कीर्तिमानी मूल्य एथलेटिको मेड्रिडका डिफेन्डर लुकास हर्नान्डेजलाई अनुबन्धित गरेको छ। बायर्नले विश्वकप विजेता फ्रान्सका हर्नान्डेजलाई 5 वर्षको सम्झौतामा 80 मिलियन युरोमा अनुबन्धित गरेको हो। 23 वर्षका हर्नान्डेजले आउँदो जुलाई 1 देखि बायर्न म्युनिख जोइन गर्नेछन्। मेडिकलको क्रममा बायर्नका डाक्टरले उनको दायाँ खुट्टाको लिगामेन्टमा समस्या रहेको थाहा पाएका थिए। त्यसपछि बुधबार उनको शल्यक्रिया पनि भएको छ। हर्नान्डेजले बायर्नमा अनुबन्धित हुनु आफ्नो फुटबल जीवनमा महत्त्वपूर्ण रहेको बताएका छन्। उनले रुस विश्वकपमा फ्रान्सका सबै खेलमा सहभागिता जनाएका थिए। तीन पटकका champions Roger Federer Miami Open टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। स्विस खेलाडी फेडररले 13औं वरीयताका डेनियल मेदभेभलाई 6-4 र 6-2 को सेटमा पराजित गर्दै अन्तिम 8मा पुग्यो। झन्डै 1 घण्टाको समय खर्चेका फेडररले पहिलो सेटमा 6-4ले जिते भने दोस्रो सेटमा 6-2 को जित निकाले। अन्तिम 8मा फेडररले साउथ अफ्रिकाका केभिन एडर्सनसँग खेल्नेछन्। विश्व वरीयताको 5औं स्थानमा रहेका फेडररले एडर्सनसँग पछिल्ला 5 सेटमा मात्र एक खेल गुमाएका छन्। यता एडर्सनले अस्ट्रेलियाका जोर्डन थम्सनलाई 7-5 र 7-5मा पराजित गर्दै क्वार्टर फाइनलमा पुगेका हुन्।
अरनिको खेल खबर।